धन्यवाद, नमस्कार। मेरो नाम दिल बहादुर गोदार, मेरो जन्मघर लमजुङ बेसी सहर। हाल म चितवन विष्णुपुर फुलबारी 15 भरतपुर 15 मा बस्छु र मलाई यो गीत सङ्गीतमा अति मनपर्ने, अति रुचि लाग्ने विषय। म खाना नखाएर पनि म गीत गाएर हिँड्छु भनेर मैले चाहना गर्दा गर्दै लगभग अब करिब करिब आधा उमेर ढलिसक्यो, तैपनि मनले चाहिँ हिम्मत हारेको छैन। अझै पनि म एक दुईवटा गीत गाएर निकाल्छु भन्ने म सङ्घर्षमा डुबिरहेको छु। र मलाई गीत सङ्गीतमा म रेडियोबाट सुनिराख्थेँ, पहिले पहिले रेडियोबाट सुन्थेँ, सुन्दा सुन्दै त्यसमा चासो बढ्यो। फेरि यो मधेस झरेँ, 5 वर्ष भयो। भएपछि म नाच्थेँ, नाच्नु नि म खुब नाच्छु। मेरो तेरो शरीर हलुङ्गो छ, नाच नाच भन्छन् सबैले, म नाच्छु एकदम। म बस्न उठ्न पनि सजिलो लाग्छ, म फुर्तिलो पनि छु, म आफैलाई आफैलाई भन्छु फुर्तिलो पनि छु। त्यसो भएर म नाच्न पनि सक्छु र गीत गाउन पनि म अग्रसर छु। अझै पनि गाएर पनि आधा जीवन म गीत गाएर नाचेर कटाउँछु भन्ने उद्देश्यले नै म दौडिरहेको छु। र साँझ बिहान पनि भजन कीर्तनमा खाना खाए पछाडि साथीहरू लिन आउनुहुन्छ, कहिले एक दिनको बाटोमै जान्छु, कहिले घर नजिकै हुन्छ। म बिना पारिश्रमिकमा हिँडिरहेको छु। मलाई त्यसमा लोभ लाभ केही पनि छैन। यो संस्कार हराइरहेको हिन्दू संस्कार जोगाउनको लागि, आफ्नो कलाकारिता लोक संस्कृति जोगाउनको लागि नै म यसमा चाहिँ लागिरहेको छु। मैले गीत सङ्गीत सबै म जाति भएर बिग्रिएँ। मेरो गीत सङ्गीत कहिले कसैले गाउनुभयो, कसैले गाउनुभयो, सबैले पैसा कमाउनु भयो। म गीत सङ्गीत गाउने पैसा कमाउने बाटोमा चाहिँ म लागेको पनि छैन, निकालेको पनि छैन। अब चाहिँ म जमर्को गर्छु, तर म कमाउने बाटोमा चाहिँ हिँड्दिनँ। मेरो ज्ञान, हिन्दू धर्म संस्कार, आफ्नो देशको चालचलन वेशभूषालाई मैले फैलाउने बाटोमा चाहिँ म हिँड्ने म चाहनामा छु। म गीत सङ्गीतको लागि आफ्नो शब्द, म आफ्नो शब्द आफै रचना गर्छु। म अर्काको शब्दमा गाउने, अर्काको लोकलयमा भाकामा म गाउँदिनँ। तर भयो भने अरू चाहिँ अब मैले गरेर मेरो क्षमताले गरेँ भनेसम्म चाहिँ म आफै गर्छु। होइन, अवसर पाएँ भने मैले गीत गाउने एकदम धोको छ, मलाई गीत गाउने धोको छ। मेरो 3 झोला छन् कापी के अरे गीतहरू, दिमा अर्काले दियो अर्कै धनी हुन्छ, अर्काले नाम कमाउँछ। म आफ्नै गीतमा गाएर म आफै के अरे म आफ्नै गीतमा चाहिँ रमाउने कोसिसमा छु। म मेरो धोको छ, गीत चाहिँ निकाल्ने छ, 3 झोला छ, अझै पनि म त्यसलाई सदुपयोग गर्नेछु भन्ने चाहिँ अठोट लिएको छु मैले। मान्छे भेटेको छैन, सबै आउनुहुन्छ, शब्द लानुहुन्छ जानुहुन्छ, ल ल भन्नुहुन्छ, शब्द लानुहुन्छ जानुहुन्छ। कोही कसैले अब 2-4 पैसा पनि लिएर जानुभयो, उहाँले वापस गर्नुभयो भने म खुसी पनि भएँ। त्यसमा म दुःखी छैन, तर भगवान्ले दिएको लीला हो। शब्दहरू म जतिखेर पनि निकाल्न सक्छु। म भजन पनि लेखिराखेको छु, थुप्रै छन् भजन पनि छन्, लोकगीत पनि छन्, मेरो झोलाभरि छन्। ए मैले सुनि त पाइनँ खबर, घर फर्की आउनुहोस् मेरो हजुर। हरिदेवी कोइरालाले दिदीले गीत गाउनु, देशको नियम कानुन यस्तो, परदेशीहरू आफ्नो पीडाले घरको पीडाले परदेशमा जान्थे, घर बाध्यतावश कोही फर्केर आउँथे, कोही फर्केर आउँदैन थिए। उहाँ हरिदेवी कोइराला दिदीले परदेशीको पीडा र मर्मलाई बुझेर पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर भनेर गीत गाउनुभएको थियो। त्यो गीतलाई पनि अति मनन छोएर म सधैँ कानमा रेडियो नै राखेर सुन्ने गर्थेँ। यस्तो अहिलेको जस्तो मोबाइलको जमानाहरू पनि थिएन। ऊ बेलामा लाहुरेहरूले रेडियो ल्याउँथे, एउटा आएर गयो गीत गायो आयो, फेरि खाना खायो, कति बेला गीत आउँछ भनेर सुन्यो, फेरि त्यहाँ गएर त्यति बेला गएर ठिक्क पऱ्यो, अनि फेरि आयो गएर त्यो गीत सुनेर मैले चाहिँ पछि पर्थेँ भनौँ। मेरो स्वर त ठिकै छ, जे जस्तो भयो नि मैले गाउने कोसिस गर्छु। कतै तलमाथि गल्ती भएकोमा सबैलाई क्षमा माग्न चाहन्छु। हे दशैं आयो तिहार आयो, तिहार आयो, कर्कालीको पानी झैँ मन भयो फर्का परदेशी, फर्का परदेशी, तिमी नहुँदा रोयो गाउँ बेसी। तिहार आयो, तिहार आयो, कर्कालीको पानी झैँ मन भयो फर्का परदेशी, फर्का परदेशी, तिमी नहुँदा रोयो गाउँ बेसी। फर्का परदेशी, तिमी नहुँदा रोयो गाउँ बेसी। जीवन काट्न भइरहेछ साह्रै धौ भइरहेछ, साह्रै धौ, पिर्लाको छ खाछौ कि भोकै छौ फर्का परदेशी, फर्का परदेशी, तिमीलाई सम्झेर रोयो गाउँ बेसी। भइरहेछ साह्रै धौ भइरहेछ साह्रै धौ, पिर्लाको छ खाछौ कि भोकै छौ फर्का परदेशी, फर्का परदेशी, तिमीलाई सम्झेर रोयो गाउँ बेसी। फर्का परदेशी, तिमीलाई सम्झेर रोयो गाउँ बेसी।
कहिल्यै शान्ति भएन देशमा, भएन देशमा, ज्यान फाल्यौ कि बन्दुक र बारुदमा फर्का परदेशी, फर्का परदेशी, तिमीलाई सम्झेर रोयो गाउँ बेसी। भएन देशमा, भएन देशमा, ज्यान फाल्यौ कि बन्दुक र बारुदमा फर्का परदेशी, फर्का परदेशी, तिमीलाई सम्झेर रोयो गाउँ बेसी। फर्का परदेशी, तिमीलाई सम्झेर रोयो गाउँ बेसी। खरको सानो झुपडी थियो, झुपडी थियो, त्यही नि अहिले बर्खाले लैदियो फर्का परदेशी, फर्का परदेशी, तिमीलाई सम्झेर रोयो गाउँ बेसी। झुपडी थियो, झुपडी थियो, त्यही नि अहिले बर्खाले लैदियो फर्का परदेशी, फर्का परदेशी, तिमीलाई सम्झेर रोयो गाउँ बेसी। फर्का परदेशी, तिमीलाई सम्झेर रोयो गाउँ बेसी। बुढी आमा रोकी छन् दस धारा, रोकी छन् दस धारा, यसपालि त फर्काई पियारा फर्का परदेशी, फर्का परदेशी, तिमीलाई सम्झेर रोयो गाउँ बेसी। रोकी छन् दस धारा, रोकी छन् दस धारा, यसपालि त फर्काई पियारा फर्का परदेशी, फर्का परदेशी, तिमीलाई सम्झेर रोयो गाउँ बेसी। फर्का परदेशी, तिमीलाई सम्झेर रोयो गाउँ बेसी, तिमीलाई सम्झेर रोयो गाउँ बेसी। हस् त, धन्यवाद, सम्पूर्ण नमस्कार।